होइन, जनताले त भनिराखेका छन् सामाजिक सञ्जालमा पुराना पार्टीहरूको प्रतिको त्यो वितृष्णा, त्यस्तै किसिमको प्रतिक्रिया, तपाईँहरूप्रतिको आशा, त्यो ढङ्गको प्रतिक्रिया, उत्साहजनक प्रतिक्रिया त आइरहेको छ नि मेयर साहब। यसले कतिको उत्साह अथवा उत्साह थपेको छ, कतिको ऊर्जा दिएको छ? अब हामी नयाँ पार्टी सङ्गठित बनाएर एउटा भनौँ न स्वतन्त्र मेयरहरू सङ्गठित भएर नयाँ पार्टी घोषणा गरौँ भन्ने कुरामा कतिको ऊर्जा थपेको छ यस्ता प्रतिक्रियाहरूले?
थिएन, भिआइपीमा हुनुहुन्थ्यो त उहाँ। त्यो के अरे खानेपानीको।
हुन्छ, अहिले राख्दा हुन्छ। फाइनल्ली साथीहरू हामी लाग्दैछौँ गजबले है, लाग्दैछौँ है साथीहरू। मेरो यहाँ झोला। हामी लाग्दैछौँ साथीहरू, अहिले एयरपोर्टमा छौँ है साथीहरू हामी। ल ओके साथीहरू, सबैजनालाई फ्लाइटमा छौँ। अब हामी ठ्याक्कै अलिकति लेट त भएको थियो, तैपनि हामीहरू लागिहाल्यौँ अब साथीहरू। ल ल, अब हामी तयारी अवस्थामा छौँ। ल ल लागौँ। भवानी चढ्दैछौँ है साथीहरू। नमस्ते। नमस्ते।
म साइकल भयो।
ल फाइनल्ली गाइस हामी अब त्रिभुवन विमानस्थलमा हामी सफलतापूर्वक यहाँ ल्यान्ड गरिसकेका छौँ। अब हामी ल काठमाडौँ है साथीहरू। ल ल हाम्रो मेयर साहब पनि ल्यान्ड हुनुभयो साथीहरू, लाग्यो है साथी। ए हाम्रो माननीयज्यू अशोक दाई, ल नमस्कार।
फोन गरेको उठेन, भिआइपीमा हुनुहुन्थ्यो त उहाँ। त्यो के अरे खानेपानीको।
ल आइपुग्यो साथीहरू। हाम्रो अशोक राई हाम्रो माननीयसँग पनि भेट भयो, अनि उहाँ पनि ठिकै हामीसँगै नै। ल मेयर साहब चाहिँ उठिरहनु भएको छ है, त्यहाँ अरू प्यासेन्जरहरूलाई नपुग्ने भएर।
ल हामी केटिएम आइपुग्यो।
अहिले
सर्भिस खोल्यो।
फाइनली हामी निक्ल्यौँ अब।
हजुर, टाइममै भयो, साह्रै राम्रो।
हामी हेलो हेलो हेलो, ल ल नमस्कार है, नमस्कार, नमस्ते ल
Welcome Kathmandu
ल, हामी आइपुग्यौँ।
दाजु, welcome
Thank you so much. ल हाम्रो उमा बहिनी पनि भेट भयो हाम्रो है।
welcome है welcome. उहाँ दाजुलाई भनेको मैले देखिरहेको थिएँ क्या पोस्ट।
ठिक छ ठिक छ, भइहाल्छ। ओके ल, हामीहरू यहाँ मिडियाकर्मी साथीहरूको घुइँचो छ र अहिले हामी आइपुगेका छौँ है यहाँ साथीहरू। यहाँ चाहिँ हाम्रो मिडियाकर्मी साथीहरू सबैजना तपाईँले देख्न सक्नुहुन्छ। यस्तो छ है साथीहरू।
उता गयो भइहाल्यो।
यो साथी
के कुरा छैन
हुन्छ।
एक मिनट पछि
धन्यवाद धन्यवाद।
जय स्वतन्त्र।
उमा बहिनी पछाडि बसेर
म यता छु, कति वेट गरेको तपाईँहरूलाई सक्दिनँ।
हो। ल thank you so much, धन्यवाद हाम्रो बहिनीलाई।
कडा त्यतिको चाहिँ हुनु पर्यो है।
अलि म यता है।
ल
पत्रकार मित्रहरू स्टार स्टार। हेर दिदी, हाम्रो लिन्स रातो नेपाल आउनुपर्छ है।
यता यहाँ खिचिहाल्नु न।
ल
एकदम
त्यो चाहिँ पब्लिकले नै भन्ने हो, पब्लिकले नै भन्ने हो, हामीले भन्दा पनि म चाहिँ यसमा चाहिँ अब एक्टिभ भन्दा पनि प्यासिभै बस्नुपर्छ होला होइन। म आफैले के अरे भनिहिँड्नु भन्दा पनि अब पब्लिकले मलाई जहाँसम्म लाग्छ पब्लिकले चाहिराख्नु भएको होला।
होइन, जनताले त भनिराखेका छन् सामाजिक सञ्जालमा पुराना पार्टीहरूप्रतिको त्यो वितृष्णा, त्यस्तै किसिमको प्रतिक्रिया, तपाईँहरूप्रतिको आशा, त्यो ढङ्गको प्रतिक्रिया, उत्साहजनक प्रतिक्रिया त आइरहेको छ नि मेयर साहब। यसले कतिको उत्साह अथवा उत्साह थपेको छ, कतिको ऊर्जा दिएको छ? अब हामी नयाँ पार्टी सङ्गठित बनाएर एउटा भनौँ न स्वतन्त्र मेयरहरू सङ्गठित भएर नयाँ पार्टी घोषणा गरौँ भन्ने कुरामा कतिको ऊर्जा थपेको छ यस्ता प्रतिक्रियाहरूले?
अत्यन्तै धेरै, अत्यन्तै धेरै ऊर्जा थपेको छ र त्यही भएको कारणले गर्दाखेरि अब हामी चाँजो मिलाउँदैछौँ, चाँजो मिलाउँदैछौँ।
हजुर हजुर। कहिलेसम्म पार्टी घोषणा हुन्छ मेयर साहब? आज 1 2 3 भनिदिनु, प्रश्न पारिदिनु तपाईँ, किनभने छलकपट गर्ने मान्छे होइन, प्रश्न बोल्ने मान्छे हो, जनताको सिधा आवाज बोल्ने मान्छे हो।
त्यसो हो त्यो हो, त्यो हो। त्यसले गर्दाखेरि छिटै छिटै नै गर्नुपर्ने हो, छिटै नै गर्नुपर्ने हो।
84मा यी पुराना पार्टीहरूलाई बढार्ने हिसाबले तपाईँ लाग्नुहुन्छ? अब तपाईँहरू लाग्नुहुन्छ?
अब नगर्ने गरिसकेपछि के अरे राम्रै तरिकाले गर्नुपर्छ है। नगर्ने काम गरिसकेपछि राम्रो तरिकाले गर्नु।
हो।
त्यही माथि अब नगर्ने काम भन्दा पनि यो चाहिँ गर्ने काम भनेर चाहिँ अब हामीले बुझेका छौँ। गर्ने काम त झन् साह्रो नै गर्नुपर्छ नि, त्यो हो।
तपाईँको बुझाइ पनि के हो, यी पुराना पार्टीहरू सुध्रिने सङ्केत देखिँदैन कि अथवा केही छ उनीहरूबाट अझै आशा गर्ने, आशाको त्यहाँनिर केही बाँकी छ कि अब लगभग समाप्त भयो?
अब त्यो चाहिँ मैले भन्नुभन्दा पनि पब्लिकले भन्ने हो होइन। अब मैले देख्दाखेरि चाहिँ खासै त्यस्तो परिवर्तन आउँदैन हौ पुराना दलहरूबाट हो।
70.5 वर्ष यिनीहरू शासनमा छन्।
त्यसले गर्दा त्यो अब त्यो के अरे शैली परिवर्तन हुँदैन।
दसैँमा घर जान कति अप्ठ्यारो हुन्छ यसपालि।
हो
अनि कस्तो भन्दाखेरि अब यो दलतन्त्र सकिएन क्या, देशमा लोकतन्त्र आएको छैन।
हो हो।
त्यसो भएको कारणले गर्दाखेरि
नाम मात्र गणतन्त्र लोकतन्त्र हो यो?
यो त दलतन्त्र हो नि, दलतन्त्र हो।
ए दलतन्त्र, ए हो, दलतन्त्र दलालतन्त्र हो अझै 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 विकसित रूपमा भन्दा।
दलतन्त्र मात्रै त्यो छ, त्यो छ। त्यसले गर्दाखेरि अब आफ्नो पार्टीको होइन माथि सरकार छ भने केही आशा गर्न देशको भएन, खालि पार्टीको भयो।
हो हो।
त्यो भन्नुको मतलब चाहिँ दलतन्त्र हो। लोकतन्त्र त देशमा आएकै छ, अब हामी ल्याउँछौँ,
ल्याउनुहुन्छ होइन? अहिले काठमाडौँको मेयर नगर प्रमुख बालेन शाह र तपाईँको केमिस्ट्री असाध्यै मिलिराखेको अवस्था छ।
ल्याउनुपर्छ।
बालेन शाहलाई अलिकति केन्द्र सरकारबाट अप्ठ्यारो पर्दाखेरि तपाईँले पनि स्ट्याटस मार्फत त्यो ढङ्गले पुसअप सहयोग दिइरहेको अथवा साथ दिइरहेको गरिरहेको म देख्छु। यति बेला बालेन शाहसँग पनि भेट हुन्छ यो भ्रमणमा होइन? कुराकानी हुँदैछ,
के अरे कुरा त हाम्रो भइ नै रहन्छ, कुरा भइरहन्छ।
हो भइराखेको छ।
अब के अरे भेटौँ भन्ने नै हो। अब के छ उहाँको पनि होइन, उहाँ पनि टेन्सनमा हुनुहुन्छ होला, उहाँ पनि टेन्सनमा हुनुहुन्छ होला उहाँ अहिले।
हजुर, उहाँ पनि नयाँ पार्टी खोल्ने विषयमा चाहिँ सकारात्मक हुनुहुन्छ। ए एउटा ठ्याक्कै मेयर साहब यहाँनिर, हजुर
विभिन्न खालको कुराहरू छ। कहिले म टेन्सनमा, कहिले उहाँ टेन्सन, कहिले को टेन्सनमा, त्यस्तै हो।
हो
घेराबन्दी धेरै छ होइन, घेराबन्दी धेरै भइरहेछ, सम्पर्क
हो, जस मन माझ माझ भइरहेको छ अहिले होइन? हजुर, अहिले एउटा स्ट्याटस असाध्यै चर्चाको विषय बनाएको छ। काठमाडौँको मेयर, काठमाडौँ महानगर मेयर बालेन शाहले जो प्रदेश सांसद लुम्बिनी प्रदेश सांसद रेखा कुमारी शर्माले चाहिँ एकजना बालिकालाई चाहिँ घरेलु कामदार बनाएर हिंसा गरेको, यातना दिएको, शारीरिक हिंसा गरेको भन्ने विषयमा आवाज उठाउँदाखेरि नेकपा एमाले पङ्क्ति र नगर प्रमुख बालेन शाह बिचको यो ढङ्गको स्ट्याटस वार पनि परिरहेको छ। अब स्वयं आरोपित सांसदले बन्दी एक ढङ्गले भन्दा निषेधाज्ञाको मुद्दा लिएर जाँदाखेरि उनी विरुद्ध उनले प्रमाण जुटाउन सकेनन् भन्ने हिसाबले त्यो उहाँको त्यो दाबी रिट पनि खारेज गरेको अवस्था छ। उनलाई अनुसन्धान गर्न कुनै बाटो अथवा बाटो अदालतले छेकेको छैन भनिराख्दाखेरि उनीमाथि अनुसन्धानै नभएको विषय अथवा यो ढङ्गले यो बालिका प्रकरणमा बालेनको स्ट्याटस त्यो रिपोर्ट गरेर हटाइएको कुरा फेरि फिर्ता भएको यो समग्र घटनाक्रम कसरी हेर्नु भएको छ मेयर साहब?
हाँस उठ्छ, हाँस उठ्छ होइन।
हजुर,
त्यसलाई फेरि किन फिर्ता गराउनु होइन, हटाउँदै नहटाउनु।
होइन, हटाएको त रिपोर्ट गरेर हटाइएको फेसबुकले आयो क्या।
रिपोर्ट गरेर त्यही त माफ पनि माग्यो अरे भन्छ होइन, त्यो
ओ
हो, यो पनि सही हो।
हाँस उठ्छ क्या सम्झिँदा।
तर बालिकालाई उद्धार गरेको विषय, महानगरले बालिकालाई उद्धार गरेको विषय आफै महत्त्वपूर्ण होला।
त्यो महत्त्वपूर्ण छ।
प्रधानमन्त्री केपी शर्माले यसलाई चाहिँ स्याबासी दिएर सहकार्य गरेर ओहो एउटा बालिकाको पनि उद्धार भयो, यसले राम्रो सन्देश जान्छ भनेर भन्नुपर्नेमा उल्टै अराजक बालेन शाहहरू, शेरबहादुर देउवाले पनि अराजक बालेन शाहहरू भन्न पार्नु, कसरी लिनुहुन्छ यो विषयलाई?
त्यही त, सरकारै पार्टीको छ नि त, देशको सरकार छैन नि त।
भोलि त तपाईँहरू पनि छ नि, फेरि तपाईँहरूलाई पनि यस्तै प्रश्न उठ्ला कि?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। त्यस्तो हो भने हर्क साम्पाङ किन चाहियो होइन,
हो,
हो हो,
किन चाहियो हर्क कुरा नै।
प्रश्न उठाउने ठाउँ नै नदिने गरी काम गर्नुहुन्छ तपाईँहरूले?
यस्तो छ, अब अरूको बारेमा त म भन्न सक्दिनँ होइन।
हो हो
मेरो बारेमा चाहिँ इमान्दार भएर म काम गर्छु। बोली नराम्रो छ, खस्रो छु, पिरो खालको बोल्छु, तर कसैलाई धोका चाहिँ दिन्न म, त्यो खालको मान्छे हो।
हो हो
यो मेरो नेचर हो। अब नेचर चेन्ज हुँदैन होइन, फर्मेट मात्रै चेन्ज हुन्छ, नेचर चेन्ज हुँदैन क्या।
हो, कामको प्रवृत्ति चेन्ज हुँदैन, कहिलेकाहीँ त्यसको रूप चाहिँ फरक हुनसक्छ।
हो, स्वभाव परिवर्तन हुँदैन, स्वरूप परिवर्तन हुन्छ, स्वभाव परिवर्तन हुँदैन।
हो हजुर, त्यो हजुर,
स्वभावगत हिसाबले हेर्दाखेरि चाहिँ हामी जस्ता मान्छेहरूले चाहिँ खासै धोका दिँदैन होला भन्छु म चाहिँ।
त्यो ढङ्गको विश्वस्त, त्यो ढङ्गको विश्वास छ यहाँले होइन आफूलाई, त्यो राम्रो कुरा पनि।
त्यो हो, त्यो हो।
मैले त्यो स्ट्याटस विषयमा, आरोपी सांसद विषयमा भन्ने विषयमा यहाँको धारणा चाहिँ के छ
दोषी ठहर भएको हदसम्म कारबाही त हुनु, तर हुँदैन यो देशमा।
है? गाह्रो छ।
किन भन्नु न, किन भन्नु न, दलको सरकार छ नि, देशको सरकार छैन।
हो, किन दलको सरकार? अब तपाईँहरू चाहिँ स्वतन्त्रको सरकार बनाउने हो, अब स्वतन्त्रको सरकार बनाउने बेला
यस्तो छ, सरकारले निष्पक्ष भएर होइन सही र गलत बिचमा फरक छुट्याउन सक्नुपर्छ र गलत भएको खण्डमा दोषी उप कारबाही चलाउन सक्नुपर्छ। यहाँ चाहिँ आफ्नो दलको मान्छेले जे गर्दाखेरि पनि हुने होइन, जत्रै ठुलो अपराध गरे पनि
हो।
भन्नाले आफ्नो दलको भए चाहिँ संरक्षण गरिहाल्नु पर्ने होइन?
ढाकछोप गर्नुपर्ने, गरिहाल्नुपर्ने है।
हो, कालोलाई पनि सेतो भनिदिनु पर्ने।
अनि अरू आफ्नो दलभन्दा फरक मत राख्ने अरू चाहिँ नि होइन पक्षको मान्छेहरू छ भने चाहिँ उसलाई चाहिँ खेदो गर्नुपर्ने है।
हो हो,
कहाँनिर चाहिँ के छ त भनेर चाहिँ उसलाई चाहिँ नि खेदेकै गर्नुपर्ने, कोटाइ कोटाइ, त्यो कुरा चाहिँ गलत हो।
कोट्याइ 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 कोट्याइ।
त्यो चाहिँ किन भएको भन्दाखेरि देशमा दलतन्त्र भएको कारणले, लोकतन्त्र आएको छैन, दलतन्त्रले भएको है।
त्यो तपाईँहरू दलतन्त्र दलालतन्त्र हुँदै के के भएको छ होइन, सहनै नसक्ने परिस्थिति बनाएको छ
अब यस्तो छ, अब प्रधानमन्त्री भन्छ, प्रधानमन्त्री कुन पार्टीको भन्छ, पार्टीको प्रधानमन्त्री हुँदैन नि, पार्टीमा प्रधानमन्त्री भन्ने पद हुँदैन क्या है।
देश। हो हो हो, पार्टीको त अध्यक्ष मात्रै होला।
त्यो त नेपाल देशमा पो हुन्छ त, होइन।
हो हो,
तर यहाँ त त्यस्तो छ, सांसद कुन पार्टीको, मेयर कुन पार्टीको है, के को मेयर पार्टीको हुन्छ? प्रधानमन्त्री, मन्त्री, सांसद पार्टीको हुन्छ र देशको हुनु पर्यो, साझा हुनु पर्यो।
त्यो त देशको हुनु पर्यो, सबैको हुनु पर्यो,
त्यो नभएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर यस्तो छ क्या।
कुनै एउटा पद लिनु पर्यो।
त्यसले समस्या ल्यायो।
त्यही हो मेन कुरा, निष्पक्षता छैन नि त। निष्पक्षता भनेको न्याय हो, त्यही छैन,
पद भन्नाले कुनै पनि पार्टीमा संलग्न गर्नु, पार्टीको नामै लिनु
होइन, प्रधानमन्त्री
त्यसले गर्दाखेरि समस्या
भएन कि।
भएपछि त अध्यक्ष पनि हुनु पर्यो।
आयो।
तपाईँहरूले भनेको जस्तो शासन प्रणालीमा चाहिँ तपाईँहरूले जुन ढङ्गले पार्टी खोल्ने जुन ढङ्गको तयारी भइरहेको छ त्यसमाथि त्यो ढङ्गको समस्या आउँदैन नि भन्ने चाहिँ के ग्यारेन्टी छ त मेयर साहब?
आउँदैन, आउँदैन।
फेरि प्रश्न त उठाउला नि फेरि यहाँहरूलाई पनि।
त्यसमा हामी लुज छोडिदिन्छौँ।
होइन, कोही कसैलाई चाहिँ नि तपाईँको चाहिँ नि व्हिप जारी हुँदैन है, जसले जे गर्दा पनि हुन्छ, जे भन्दा पनि हुन्छ, तर त्यो मान्छेलाई एउटा सदस्य नम्बर दिन्छ, बस त्यति हो।
हो, एउटा छुट्टै क्लियर कट रोड म्याप छ यहाँहरूको,
राइट राइट, फरक खालको हुन्छ। फरक होइन भने हामी हाम्रो आवश्यकता हुन्न क्या, होइन? पुरानै खालको त पुरानो छँदैछ नि, किन त्यो गर्ने, नयाँ खालको हुन्छ।
नयाँ खालको हुन्छ।
त्यो अब अहिले नै सबै नभनौँ है।
तर धरानका मेयर हर्क साम्पाङ भोलि यो देशको प्रधानमन्त्री बन्यो भने त फेरि हामी पनि ढुङ्गा बोक्नु पर्ला भनेर पनि भन्छन् कि कतिपयले, के हुन्छ यो?
संवाद देशैभरि ढुङ्गा त बोक्नुपर्छ। ढुङ्गा किन बोकिन्छ भन्दाखेरि नि निर्माण कार्य हुन्छ, त्यसले गर्दा ढुङ्गा बोक्छ होइन नि।
मोटो घाटोलाई त असर पर्ला नि मेयर साहब, हिँड्नै सक्नुहुन्न उहाँहरू।
सबै मान्छे मै जस्तो छरी त हुन्छ,
फिट एन्ड फाइन हुन्छ होइन?
फिट एन्ड फाइन होइन।
हजुर,
ढुङ्गा बोक्नुपर्छ, मन्त्री प्रधानमन्त्रीले ढुङ्गा बोक्दा के हुन्छ?
त्यही त,
श्रममा आएर बोकिदिँदा हुन्थ्यो भनेको मैले त पत्र पनि पठाएँ लेटर प्याडमा, आउनु भएन।
विदेशका मन्त्री प्रधानमन्त्री भएपछि नाली सोहोर्छ भने हो।
अनि होइन के हुन्छ काम गर्दा?
श्रमको सबैको सम्मान गर्नु पर्यो नि, सानो ठुलो भन्न मिल्दैन।
हो हो। र यो ढुङ्गा बोक्नु भनेको चाहिँ निर्माण कार्य गर्नु हो क्या।
हो हो
त्यसै ढुङ्गा बोकिन्छ र होइन, जिममा पो यसो फलाम उचालिन्छ होइन, त्यो त होइन नि त। त्यसले त निर्माण कार्य भइरहेछ भन्ने बुझ्नु पऱ्यो क्या।
हो,
अनि सबैले ढुङ्गा त बोक्नै पऱ्यो, देश त बनाउनु परेन, निर्माण गर्नु पऱ्यो
ढुङ्गा बोक्नु भनेको निर्माण गर्नु हो,
विकास गर्नु छ भने।
होइन।
खालि केवल ढुङ्गा बोक्नु मात्रै होइन।
अनि काहीँ कतै पुल छैन, मान्छे चाहिँ यत्रो होइन साँगोमा तर्दा तर्दै लडी झरेको देखिराखेको छ, त्यहाँ ढुङ्गा बोक्नु पऱ्यो पर्दैन?
हो,
परिहाल्यो होइन। बाटो छैन, हिलाम्य छ, त्यहाँ ढुङ्गा बोक्नु पऱ्यो परेन? परिहाल्यो होइन। भवन छैन राम्रो, विद्यालय छैन है, अस्पताल छैन, ढुङ्गा बोक्नु पऱ्यो परेन? परिहाल्यो।
श्रम बिना विकास सम्भव छैन, समृद्धि सम्भव छैन।
सम्भवै छैन, सम्भवै छैन,
केपी शर्मा ओली प्रधानमन्त्री भने जस्तो समृद्धि नै सुखी नेपाली ढुङ्गा बिना सम्भव छैन।
छैन छैन। त्यो चाहिँ उहाँले भन्नुभयो, तर how to भन्ने हो क्या होइन, how to भन्ने हो नि त।
तर तपाईँकै ठाउँमा गएर कस्तो मेयरलाई जिताएको समेत भन्नुभयो नि उहाँले, त्यो स्मरण होला यहाँलाई।
त्यो त भन्नुभयो उहाँ अब के अरे ठुलो बडा मान्छेले जे भन्दा पनि पाउँछ, हामीले त भन्नु मिल्दैन फेरि।
यहाँले ढुङ्गा बोकेर त्यत्रो श्रम संस्कृति पार्क बनाउनु, त्यो भत्किँदाखेरि फेरि अरू राजनीतिक दलहरू हाँसेको भन्ने कुरा आयो क्या।
बनाइसक्यौँ बनाइसक्यौँ बनाइसक्यौँ, अस्ति बनाइसक्यौँ
ए, रिस्टोर गर्नुभयो होइन, रिकभर भयो
भइसक्यो त।
एकैछिन पढाएको त्यस्तो हामी।
अनि रात दिनमै होइन, रातारात।
भोलि मलाई पब्लिकले त्यहाँ पुऱ्यायो भने नि, अनेस्टली भनेको म नेपालैभरि श्रमदान चलाउँछु, नेपालैभरि
मेयर साहब, यो अब तपाईँको यो काठमाडौँको
फर्किहाल्छ। छोटो समयको आएको
यही पालि पार्टी घोषणा गर्ने सम्भावना कतिको प्रबल छ?
यसैपालि त छैन। म तपाईँ हो यसमा सानोतिनो उसको लागि आएको छ।
अहिले चाहिँ खाका तयार गर्ने हो, नापजाँच गरेर पच्याएर कटिङ गर्ने हो।
जस्तो मेयर साहब तपाईँ पासपोर्ट बनाउन काठमाडौँ आइपुग्नुभयो भनेर हामीले औपचारिक जानकारी पायौँ, यो बारेमा पनि बताइदिनु।
पासपोर्ट त बनाउन आउनु पर्दैन होइन, त्यो के अरे त्यो भिजा सिजाको कुराहरू
के चाहिँ समस्या छ र आज?
होइन, आफै पर्सनली आउनुपर्ने कुराहरू रहेछ।
प्रक्रियाका लागि त आउनु पर्यो।
अरूलाई पठाएर नहुने खालको कुराहरू रहेछ, त्यो पनि हो।
तपाईँको भनेपछि छिट्टै विदेश भ्रमण हुँदैछ मेयर साहब, कहाँ लन्डन के अरे बेलायतबाटै हुँदैछ भन्ने कुरा आयो, त्यहीँबाट हो सुरु?
त्यतातिर जानुपर्ने छ हौ, त्यतातिर जानुपर्ने छ, त्यतातिर जानुपर्ने छ।
पहिलो विदेश भ्रमण बेलायत हुँदैछ। भारततिर जाने योजना छैन होइन? यो देशका प्रधानमन्त्रीहरू पहिलो भ्रमण भारत गर्छन् क्या, त्यही भएर।
ए होइन, त्यस्तो त्यो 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 तरिकाको होइन मेरो, त्यो तरिकाको होइन, सामान्य सामान्य मान्छे, सामान्य खालको
हजुर, सुम्निमा पारुहाङको प्रतिमूर्ति बनाउने कुरामा सहयोगार्थ भन्ने कुरा छ, के हो अलिकति प्रश्न पारिदिनु न।
हो। त्यो ती कुराहरूको लागि, ती कुराहरूको लागि हो, ती कुराहरूको लागि। अनि मलाई माया गर्ने मान्छेहरू रिसाइसक्नु भयो अरे क्या, कहिल्यै आउँदैन यो घमण्डी रहेछ भनेर 2 वर्ष भइसक्यो पर्खेको भनेर रिसाइसक्नु भयो अरे।
हजुर हजुर,
अब समर्थकलाई तपाईँको दुःखी बनाएर बिच्काएर त फेरि चल्दैन हामी जस्तो मान्छेको त होइन।
त्यही भएर पनि हो। मेरो सब आजभन्दा 1.5 वर्ष अगाडि मैले तपाईँसँग कुराकानी गर्दा म विदेश जान्न, यही स्वदेशमै कर्म गरेर रमाउँछु भन्नुभएको थियो, तर अब जानै पर्ने बाध्यता आयो अहिले।
हो, त्यो चाहिँ घुम्नलाई जानुपर्ने स्थिति थियो त्यतिखेर चाहिँ होइन, तर यसपालि चाहिँ एउटा उद्देश्यसहित जाँदैछु, कामकै विकासकै लागि हो, विकास।
ए कामकै उद्देश्यको लागि हो।
कस्तो खाले विकास मेयर साहब भन्न मिल्छ?
त्यो हामीले धरानमा एउटा सांस्कृतिक सम्पदा निर्माण गर्दैछौँ, त्यसका लागि चाहिँ नि तपाईँको बेलायतमा ठुलो फन्ड रेज हुने भएको छ। म गइसकेपछि, म नगए चाहिँ त्यो नहुने अरे, त्यसले गर्दाखेरि धरानको विकासकै लागि म फेरि घुम्नलाई
जस्तो मेयर साहब, म यहाँनिर एउटा क्वेसन जोडिहालौँ। तपाईँले बारोहाङको मूर्ति बनाउने भनेर चाहिँ आर्थिक सङ्कलन गरिरहनु भएको छ।
हो।
नयाँ भनिएको दलले पनि यसरी नै कुनै बहानामा चाहिँ पैसा पहिले सङ्कलन गरेको थियो, त्यसपछि पार्टी घोषणा गर्यो होइन। त्यो कता त्यो बारोहाङको मूर्ति बनाउने बहानामा पैसा कलेक्ट गरेर पार्टी चलाउने त्यो त होइन यार।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। हर्क साम्पाङ भनेको डिफ्रेन्ट हो है, हाम्रो त्यस्तो हुँदैन। हामी जे बोल्छौँ गर्छौँ, त्यही भएर पब्लिकले विश्वास गरेको छ। आज मैले चाहेको कुराहरू सबै कुरा पब्लिकले, अब केन्द्रले त हेरेकै छैन है, त्यो स्थिति हो। किनभने केन्द्रमा चाहिँ तपाईँको पार्टीको सरकार छ क्या, जनताको देशको सरकार छैन।
अब खानेपानीकै लागि मैले धाएको 2 वर्ष भइसक्यो है।
किन फेरि आर्थिक बिना पार्टी चलाउन पनि निकै गाह्रो छ नि त।
भनेपछि होइन, त्यसले गर्दाखेरि त्यो भनेको डिफ्रेन्ट प्रोजेक्ट हो होइन, यो अर्कै प्रोजेक्ट के अरे कुरा हो।
जस्तो मेयर साहब तपाईँ योभन्दा अगाडि पनि आउनु भएको थियो, एयरपोर्टको कुरा पनि उठाउनु भएको छ। अहिले त दुईवटा लार्जेस्ट पार्टी, दुईवटा ठुला दल मिलेर सत्तामा छन्। तपाईँका मागहरू यो अहिलेको वर्तमान सरकारले कतिको पुरा गर्छ जस्तो लाग्छ? के छ सरकारप्रति तपाईँको?
अब मलाई विश्वास चाहिँ अब खासै विश्वास चाहिँ मलाई छैन, किनभने जे मैले अनुभव गरेँ खासै विश्वास चाहिँ भएन। त्यसले गर्दै हामी यहाँ आउनु पऱ्यो त। अब मैले भनेको थिएँ नि त होइन, म हिजो एउटा सानो निवेदन दिएर नगर के अरे प्रमुखलाई भेट्दाखेरि त्यहाँ नसुनेको कारणले म नगर प्रमुख बन्नु पऱ्यो क्या होइन। अब त्यो आवाज नसुनेको कारणले म यहीँ आउँछु अब, त्यो लेखेर राख है।
भनेपछि नगरपालिकाको सत्ता केन्द्रमा गल्ती नदोहोरियोस् भन्ने हो।
हो, जब जनताको आवाजलाई अनदेखा अनसुना गरिन्छ नि, त्यहाँदेखि त्यो जनताको आवाज चाहिँ सम्बन्धित ठाउँमा पुग्छ। त्यही जनताको आवाज हो हर्क साम्पाङ। म केही पनि होइन, इन टोटो म केही होइन, नथिङ होइन, तर जनताको भोइस हो। म आज धरानको प्रमुख छु होइन, एक खालको भनौँ न तपाईँहरूले अब मन पराइदिनु भएको छ, त्यो सबै कुरा के त भन्दाखेरि जनताको आवाज भएको कारण होइन। अब त्यो जनताको आवाज र मागलाई सम्बोधन गरिएन, त्यसले गर्दा म केन्द्रमा आउनुपर्छ।
त्यसै गरी अहिले दुई तिहाईको जो सरकार नजिकको छ, यो जनताप्रति उत्तरदायित्वसँगै स्थानीय संरचनाहरूलाई पनि बलियो बनाउनको लागि स्थानीय तहसँग हामी सहकार्य गर्छौँ भन्ने एक किसिमको अभिव्यक्ति आएको छ।
छैन छैन, बिल्कुल छैन, छैन छैन। खाने पानी त दिन सकेका छैन, खानेपानी दिन सकेका छैन। यही मेलम्चीकै कुरा गर्दा यहीँ त आएन छ होइन, अब यहीँ त आएन छ, धरानमा आउने कुरा भयो त झन्।
यो त टाढाको कुरा होइन।
अनि उहाँहरू चाहिँ तपाईँको जनताको हो, सुन्नु न, जनताको आवश्यकतासँग उहाँहरूले सरकार राख्नुहुन्न क्या, उहाँ के गर्दै बस्नुहुन्छ खोइ
यो दुई तिहाईको सरकारबाट आश गर्ने ठाउँ छैन त्यसो भए।
खोइ मैले त देखाएको छैन होइन, नत्र म यहाँ दुई दुई वर्ष किन धाउँथेँ र एउटा प्रोजेक्टको लागि।
त्यसैले पनि पार्टी चाहियो। एउटैको लागि होइन, मन्त्री फेरिरहेको छन् हेर्नुहोस्, कागजमा नाम परिवर्तन गर्नुपर्ने हुन्छ रातारात।
हेरिरह हो, तर मेरो काम हो, म के अरे निवेदन लिएर आइरहन्छु, जिस्काइरहन्छु।
मेरो साहब पार्टीको नाम चाहिँ के हुन्छ? ढुङ्गा श्रम सबै जोडिन्छ कि के हुन्छ?
त्यो अहिले नभनौँ, त्यो अहिले नभनौँ होइन, त्यो एउटा चाहिँ नि राम्रै बनाउँछ।
अहिले फ्ल्यास गर्नु पनि राम्रो हुन्न होइन,
यो विषयमा हाम्रो अरूसँग पनि सहकार्य गर्नु छ, संवाद गर्नु छ। अब एक्लैले गरेर पनि हुँदैन यो चिज।
जस्तो मेयर साहब तपाईँ स्थानीय तहमा जसरी कार्यरत भएर त्यहाँका जनतासँग डेलिभरी दिइराख्नु भएको छ, जनतासँग नजिक हुनुहुन्छ, केन्द्रमै आइपर्ने पार्टी नै खोल्नुपर्ने बाध्यता चाहिँ के आइलाग्यो हजुर?
हो हो, यो देशको कानुन ठिक छैन, कानुनलाई करेक्ट गर्नुपर्छ होइन। चाँदोभन्दा लामो, एकदम लामो तपाईँको प्रक्रिया छ होइन, त्यसलाई छोट्याउनुपर्छ है।
प्रक्रियागत झन्झट होइन।
प्रक्रिया पुरा गर्दा गर्दै जनताको चाहिँ नि घरबार होइन जाने कुरा त्यो अवस्था आउँछ। त्यसले गर्दाखेरि प्रक्रियाको कुरा भयोदेखि लिएर अहिलेको के अरे म चाहिँ के देख्छु भने सरकारै नभएको जस्तो देख्छु क्या है। सरकारले सबभन्दा पहिला चाहिँ न्याय स्थापित गर्नु सक्नुपर्छ।
सरकार छ, उपस्थिति छैन।
अहिले यहाँ अन्याय, तपाईँलाई अन्याय पऱ्यो भने तपाईँलाई नै उल्टै लगेर थुन्छ पुलिसमा होइन, अनि मुद्दा चलाउँछ तपाईँलाई नै, कुटाइ खाएको तपाईँले नै हो होइन।
टुँडिखेलमा सरकार विरुद्ध चर्को नारा लाग्यो मेरो साहब, यसलाई कसरी लिनु भएको छ तपाईँ?
त्यो
देश छोड भन्ने सम्मको कुरा, बालवाला प्रधानमन्त्री पूर्व प्रधानमन्त्री विरुद्ध चर्को नारा लाग्यो, यो स्वाभाविक आक्रोश हो कि के हो यो?
त अब यस्तो छ नि त, त्यो त यस्तो छ अब हो हो त्यस्तै देखिन्छ। अहिले अब बोल्न पनि बन्देज गराइरहेको छ होइन।
अनि
अब मैले यति बोलेँ, बा मलाई पनि एरेस्ट वारेन्ट जारी हुने हो कि भन्ने पिर पनि होइन भन्छु नि म।
नागरिकले विरोधै गर्न नपाउने हो?
यहाँ म उभिँदा पनि बाँच्नु, यहाँ उभिँदा पनि बाँचैने होइन, मुद्दा पो लाग्छ कि भन्ने पिर पनि भनेर एकचोटि भनेको थियो, खुब भाइरल भएको थियो होइन।
मेयरलाई डर लाग्ने हो भने अरूलाई कस्तो होला यो देशमा?
त्यस्तै अहिले अब के बोल्न नपाउने त, त्यसले गर्दाखेरि दलतन्त्र मात्रै हो यो, लोकतन्त्र होइन।
स्ट्याटस लेखेकै भरमा
स्ट्याटस लेखेको भरमा पक्राउ परेका छन्, भ्रष्टाचारी भन्दा पनि पक्राउ परेका छन्।
अनि अनि है
तपाईँले साबुन फ्याक्ट्री खोल्नु त कत्रो बन्छन्, के के झन्झटिलो कानुन झन्झट के के आयो आयो।
ए थुप्रो छ, थुप्रो छ, कति छ।
म पनि साक्षी छु त्यसको।
ए तपाईँ पनि हुनुहुन्छ।
गाह्रो छ होइन यो देशमा।
ल thank you so much साथीहरू, धेरै धेरै धन्यवाद। अब हामी फेरि अर्को नेक्स्ट भिडियोमा भेट्नेछौँ।